सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। तपाईँको योजनामा यो सबै कार्य भइरहेको हामी महसुस गरिरहेका छौँ। आज यसरी उनको यो अन्तिम विदाईको यो घडीको यो विधिवत प्रार्थना चढाउन लागेको बेला आज पहिलोपल्ट जीवित होइन मृत शरीरमा गिर्जामा प्रवेश गरिरहेको क्षण हामी सबैलाई।
फादर सेबास्टिन सिङको छोटो जीवनी तपाईहरुको समक्षमा ल्याएको छु। फादर सेबास्टिन सिङ स्वर्गीय इसिडोर सिङ अनि अन्ना मरियाका 12 जना छोराछोरीहरूमध्ये काइँलो छोरो हुन्। उहाँ 14 फेब्रुअरी 1955मा पेदोङको साकिम भेगमा जन्म लिएका हुन् अनि उहाँले 20 फेब्रुअरी सन्त सेबास्टिनको पर्वमा पवित्र हृदय पल्ली पेदोङमा बप्तिस्मा संस्कार ग्रहण गरेका हुन्। उहाँले बालकाल यही पेदोङ भेगमा बिताउनुभयो अनि उहाँले आफ्नो स्कुल पनि सन्त जर्ज स्कुलबाट पुरा गरेर माइनर सेमिनरी अथवा सानो गुरुकुलमा 1972 सालमा भर्ना हुनुभयो। उहाँ जेटिआई दार्जिलिङमा 1972देखि 1974सम्म अध्ययनरत भएर उहाँ 1975मा दर्शनशास्त्रको निम्ति बारेकपुर स्थित मर्निङ स्टार कलेजमा जानुभयो। उहाँले आफ्नो दर्शनशास्त्र समाप्त गरेपछि एक वर्षको निम्ति उहाँ सन्त जोसेफ पल्ली गिडब्लिङमा रिजेन्सीको निम्ति आउनुभयो। त्यसपश्चात उहाँले फेरि त्यही मर्निङ स्टार कलेजमा 1979देखि 1982सम्म दर्शनशास्त्रको अध्ययन गर्नुभयो। त्यसपश्चात 1982को अन्ततिर उहाँले पास्टरल कोर्स भनिन्छ, जो पुरोहितहरूले गर्नुपर्नेछ, त्यो पास्टरल कोर्स समाप्त गरेर 25 मार्च 1983मा पुरोहित अभिषेक हुनुभयो। त्यसपश्चात पुरोहित अभिषेक भए पश्चात उहाँले अप्रेल 1983मा बागडोग्रा डायसिसको एउटा पल्ली our lady of victory भीमबारमा को पास्टरको रूपमा काम गर्नुभयो। 1986मा उहाँ पल्ली पुरोहित भएर सुरु सन्त मौरिस पल्लीमा जानुभयो अनि 1990को जुनमा उहाँलाई एक वर्षको निम्ति सन्त अगस्टिन स्कुलमा आउनुभयो। अक्टोबर 1992देखि यता उहाँले मिनिस्टर अथवा।
वर्ष अनि स्टाफको रूपमा सन्त अगस्टिन स्कुलमा उहाँले सेवा दिनुभयो। 1997को जुन महिनामा उहाँ एउटा होलिस्टिक काउन्सिलिङको निम्ति यो स्वर्गबाट झरेको हुँ। मलाई पठाउनेको इच्छा यही हो, मलाई दिएका जति कसैलाई म नहराउँ, तर अन्तिम दिनमा म सबैलाई पुनः जीवन दिउँ। हो, मेरो पिताको इच्छा यही हो, जसले उहाँको पुत्रलाई देख्छ र विश्वास गर्छ उसैले अनन्त जीवन पाउँछ। उसैमा म अन्तिम दिनमा पुनर्जीवन दिनेछु। अनि यो हो प्रभु येशू ख्रीष्टको पवित्र सुसमाचार।
आज हाम्रो फादरको निधनमा शोक प्रकट गर्दै अघि राति आर्चबिशप थोमस डिसोजाले मलाई फोन गरेर सान्त्वना दिनुभयो अनि डायोसिसका सबै फादरलाई पनि कन्डोलेन्स मेसेज दिनुभयो अनि उनका सबै परिवारलाई पनि उहाँले कन्डोलेन्स मेसेज दिनुभएको छ। उहाँलाई यो सबै जानकारी मैले दिनु भ्याएको थिइनँ, तर उहाँहरू फादरमा त्यो न्युज कलकत्तामा पनि गएको छ अनि त्यो सबै थाहा पाए उहाँहरूले। त्यसो हुँदाखेरि त्यहाँ वाद विवाद हुँदा आर्चबिशप छक्कै परेर मलाई फोन गर्नुभएको थियो अनि मैले यो उहाँको अन्तिम दिनमा के के भयो सबै बताइदिएँ। अनि त्यसपछि अर्को रिटर्नमा पहिले वाट्सएपमा आयो, त्यसपछि रिटर्नमा नेपालको भिकारिएट बिशप पौल सिनिकबाट कन्डोलेन्स मेसेज पठाएको छ। त्यो म सधैँ फादर जोसेफलाई पढिदिनु हुन अनुरोध गर्दछु। एकदमै राम्रो उहाँको सम्बन्धको कुराहरू लेखेको छ, सुन्ने योग्यको छ, एकदमै राम्रो छ, पढिदिनुहोस् न।
Apostolic Vicariate of Nepal, John Paul II Smriti Bas, Dhapakhel, Lalitpur, Kathmandu, Nepal. Dated October 18, 2021, Feast of St. Luke. Right Reverend Bishop Stephen Lepcha, Diocese of Darjeeling, Sikkim, Bishop's House, Darjeeling, Darjeeling, West Bengal, India. My dear Bishop Stephen, greetings from Bishop Paul from Nepal. The shocking news of passing away of Father Sebastian Singh caused me unspeakable pain and sorrow. I, along with the entire Apostolic Vicariate of Nepal, join in grief and sympathy with you, with all priests of the Diocese of Darjeeling, Sikkim, with the family members and all those who mourn the death of Father Sebastian Singh.
Plan गरेको हुन्छ, एकदमै वेल प्लान गरेको हुन्छ। हामी बाइचान्स भन्ने कुरो आएन। यो बाइचान्स म जन्मेको हो, बाइचान्स म फादर भएको हो र बाइचान्स विवाह गरेको हो भन्ने कुरा छैन। It's perfectly plan by God. हाम्रो जीवन चाहिँ त्यस्तो हो, खास गरी ईश्वरले नै सबै कुरा लेखाजोखा गर्नुहुन्छ अनि कर्म पनि उहाँले दिनुहुन्छ, सबै कुरो जुटाउनुहुन्छ, दिने उहाँ नै हो। हामी एउटा उहाँको सृष्टि मात्रै हौँ। हाम्रो कुनै पनि शक्तिले उहाँको इच्छामा चल्दै चल्दैन। त्यही भयो उहाँको जीवनमा। हामीले सक्दो राम्रै हस्पिटलमा ल्याउने कोसिस गऱ्यौँ अनि राम्रै ट्रिटमेन्ट हुन्छ। धेरैजना जाएको थियौँ,